हेलो साथीहरू, नमस्कार है, स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म पानी सरी झरी सरीको भिडियो स्टार्ट गरेँ साथीहरू, किनभने यहाँ पानी परिरहेको छ पुरै। तपाईँहरूकोतिर के कसो छ? हाम्रोतिर चाहिँ पानी पर्या परै छ, पानी पर्या परै छ। अब के होला त, अब के होला त यो देशमा भन्ने जस्तै भइरहेछ साथीहरू। पानी परेर पुरै बिजोग भइरहेछ, बिजोग। यसरी हेरौँ, मेरो फोन भिज्यो, फोन भिज्यो, फोन भिज्यो। मैले जबरजस्ती फोन भिजाएँ गाइज। यसरी एकचोटि त फोन भिज्यो मेरो फोन, तर मैले जबरजस्ती फोन भिजाएको हो भिडियो बनाउनको लागि, तर योभन्दा धेरै नभिजाउँ गाइज। पानी परेर चाहिँ यस्तो यस्तो भइरहेको छ, बहुतै पानी परेर यहाँ जम्न थालिसक्यो। अनि देख्न सक्नुहुन्छ अस्ति मैले बनाएको गमलाको यो चाहिँ फुल यस्तो भएको छ। अब चाहिँ यसले अलिअलि रूप लिँदैछ है गाइज, अलिअलि यसरी झुन्डिन थालिसकेको छ। अलिकति क्लियर देखिएन के, यसले कसरी देखाउँ, यसरी देखिन्छ, अलिक देख्न गाह्रै रहेछ। मैले चारवटा बनाएको मध्येमै यहाँ छ एउटा, यहाँ छ एउटा, दुईवटा झुन्डिरहेछन्, अनि परिरहेछ। ल्या गाइज हेर्नुहोस् त, हाम्रो अनार त सुतेछ त। ओ यसको फल धेरै भएर हो कि किन? ओ भुइँमा पो विश्राम गरेछ त। ल्या किन होला? Why are you resting? जागो जागो। पानीले नि कुटेको कुटै छ, यसको धेरै उ पनि भयो, बोटभन्दा धेरै फल छ, त्यही भएर पनि यसले थाम्न नसकेको होला। लु है गाइज, हाम्रो त यस्तो पो छ त। मकै पनि अब फुल्न लागिसक्यो, अब केही दिनपछि त फल्छ होला गाइज। तर पानीले धेरै डिस्टर्ब गरिरहेछ, पानीले गर्दा बाहिर कतै जान पाइराखिएको छैन गाइज, बन्धनमा पारिरहेछ यो पानीले मलाई। किन हो किन मलाई यो पानीले बन्धनमा पारिराखेको फिल भइरहेछ मलाई। गाइजहरू, म चाहिँ मेरो फेरि पनि करेसाबारीमा उत्रिसकेको छु। आजको लागि चाहिँ सब्जी लट्टे साग देख्न सक्नुहुन्छ। लट्टे साग कलकलाउँदो हलहलाउँदो पारामा यो चाहिँ बढिरहेछ। अनि म चाहिँ यसको सत्यानाश गर्दैछु। देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो धनियाँ चाहिँ यो चाहिँ पूर्ण रूपले रेडी भइसकेछ। अब यसलाई चाहिँ निकालेर यसमा फेरि पनि अर्को धनियाँ छर्नुपर्ने हुन्छ गाइज। यो त धेरै हुर्किसकेछ त, म त यादै नगरिरहेको त। ए कान त यहाँ पो रहेछ त। लु आज यसकै काम गरिन्छ साथीहरू। अनि मैले चाहिँ लट्टे साग टिपिरहेको छु। यो चाहिँ अलिक छिपिसकेछ के, तर पनि यो मिठो हुन्छ, अलिक बेसी तेल हालेर पकाउनुपर्छ, मिठै हुन्छ गाइज। मेरो चाहिँ साथीहरू यस्तै छ है हालचालहरू। करेसाबारी गरो यता उता कोठाभित्र यस्तै छ। तपाईँहरूको के कसो छ? म चाहिँ आजभोलिको मेरो दिनचर्या चाहिँ घरभित्रै यता यता बारीतिर यसरी नै बितिरहेछ गाइज। मेरो भिडियोलाई चाहिँ कृपया इग्नोर नगरिदिनु होला, मन पराइदिनु होला। यस्तै भए पनि जस भिडियो चाहिँ बनाउने कोसिस गरि नै रहेको छु साथीहरू। हेर्नुहोस् न हौ, हेर्नुहोस्, यो त फुल्न पनि थालिसकेछ त। यो फुलेर फलेर अब फेरि अर्को अर्को साग हुन्छ। त्यसपछि अलिक कलिलो कलिलो चाहिँ छानेर निकाल्नु पर्यो। यो फुलिसकेकोलाई चाहिँ फुल्नै दिनु पर्यो गाइज। लट्टे साग त कसले मनपर्छ हौ? मलाई त यति धेरै मनपर्छ लट्टे साग। अलिकति बेसी तेल हाल्नु चाहिँ पर्छ अनि पकाउनु पर्छ। अझ यो साँध्ने गऱ्यो भने झन् कति मिठो हुन्छ हौ। छ्या, मलाई चाहिँ खानैको मात्र कुरा हुन्छ, कति खन्चुई रहेछ भन्नुहुन्छ होला। खानैको मात्रै, खानैको मात्रै।
यता गयो उता गयो खानैको मात्रै। तर खानुलाई त हो नि मान्छेहरू होइन, खानुलाई जन्मेको हौ खाऊ भने जस्तै। यति बेला फेरि प्लेन आउँछ यार साथीहरू, हेर्नु त। कताको यात्रा हो, शुभ रहोस्। कतासम्मको यात्रा हो? तारा एयरलाइन्स रहेछ। कतासम्म हिँड्नु भएको हजुरहरूको यात्रा सफल रहोस्। एउटा जानु पाएको छैन, अर्को आइसक्यो है। अब अर्को चाहिँ उताबाट गएछ। गाइज, मैले चाहिँ यति टिपेँ है लट्टे साग चाहिँ। अनि यहाँ हाम्रो इस्कुसको मुन्टा चाहिँ यस्तो हुँदै रहेछ यतिको। यसले अलिकति मल पुगेन जस्तो छ। सब्जी चाहिँ जे होस् हुँदैछ हाम्रोमा। अनि यहाँनिर बन्दा पनि लडिरहेछन्, यिनीहरूले पनि खानुपर्ने। अब त यिनीहरू बुढो हुनु थालिसके। अनि यहाँनिर हेर्नुहोस् है गाइज, यो टमाटरले मैले अस्ति खुट्टा लगाइदिएको, खुट्टा लगाइदिएपछि त राम्रो फल्नुपर्छ। तर यहाँ चाहिँ हेर्नु त, यहाँ चाहिँ किरा पो पर्न थालिसकेछ हौ। के हो गाइज यस्तो? यस्तो पनि हुन्छ। फल्नु पाएको छैन, खानेकुरा आइसकेछ अर्कै। यिनीहरूले पनि यो खुट्टा लगाइदिनु पर्ने हुन्छ। के भएन हौ, मैले खुट्टा लगाइदिएको गाइज, यहाँ झन् मजाले फलोस् भनेको त। अनि यी काँक्राहरू चाहिँ, काँक्राहरूलाई पनि खुट्टा लगाइदिने बेला भइसकेछ। अब यसको काम चाहिँ मेरो बुढोले गर्नुहुन्छ होला, मेरो काम चाहिँ सब्जी पकाउने। त्यही छ गाइज, हाम्रो डिपार्टमेन्ट डिभिजन भइसकेको छ गाइज। आफ्नो काम आफ्नो डिपार्टमेन्ट सम्हाल्ने। ल म चाहिँ यो पकाउँछु। के छ खबर?
ठिक छ हजुर।
ठिक छ।
भिडियोमै आइदिएको। एका बिहानै early in the morning.
Early in the morning. मैले भिडियो त हिजो स्टार्ट गरेको, आज फेरि कन्टिन्यू गरेको।
ल ठिक छ त, के गर्दै हुनुहुन्छ आजको स्पेसल त सुनाउनुहोस् न त मलाई।
स्पेसल केही छैन। आज तपाईँले के अरे के भन्छ, काँक्राको खुट्टा लगाइदिने होइन?
काँक्राले अब अहिले गएर त्यहाँ थाङ्डा हालिदिन्छु।
काँक्राको खुट्टा लगाइदिनु, कसरी लगाउने रहेछ तरिका म नि हेर्छु। अनि म चाहिँ त्यहाँ लट्टे साग टिपेको छु, त्यही आज सब्जी खाने है।
ल छिटो पकाउनु, ढिलो हुन्छ मलाई त फेरि काममा निस्किनलाई।
म त पकाइहाल्छु नि एकैछिनमा। तपाईँ कति बेला काम सघाउनु?
म पनि लगाइहाल्छु त्यो।
र
हजुर।
लाउँदै हो धमाधम।
एकदम धमाधम।
ए ल ठिक छ।
यसमा चढाइदिने हो अब यिनीहरू पछि बढ्दै गएपछि चाहिँ।
कस्तो हलक्कैको भएछ त।
के?
त्यो काँक्राको बोट।
ए।
यहाँनिर नि एउटा थियो होइन?
थियो, बिताइ गएछन् नि, देखेनन् रहेछ।
ए।
अनि बनाइ गएछन् नि।
करेसाबारी चाहिँ यस्तो छ गाइज। यहाँ के हुँदैछ? ल खै त, अनि यहाँ मैले उसले खुट्टा लगाइदिएको त खै त केही कामै भएन रहेछ त, यता मर्नु पो थालेछ। ए फल्छ कि भनेको त यता बोडी त नहुनै रहेछ। ए मर्नु थालेछ गाई चाहिँ। यता खै के खालको पो भएछ त। यो फर्सी चाहिँ अलिकति बाक्लो भएको अवस्था छ, अलिक राम्रो खालको चाहिँ राखेर उखालेर फालिदिनु पर्यो। अनि यहाँ पनि छ। कस्तो खालको फर्सी हो यो? यतै किनेर रोपेको फर्सी हो। कस्तो कस्तो भएको यो? यो त खेरो गइहाल्यो नि। म त पलाउँदैन होला भनेर रोपेको थिएँ कि, अलिक बाक्लो बाक्लो नै अलिक झप्पै रोपिदिएको थिएँ, पलाएछ पलाउनु चाहिँ। ए यहाँ फेरि मुला पलाएछ। अस्ति यो मुलाको बिउहरू नराखेको नि त, सबै यहीँ पलाएछ। यिनी फर्सी यस्तो भइसकेछ नि त, काँक्रालाई त यस्तो पो बनाएछ त। यहाँ नि बाक्लो भएछ है फर्सी, यो त उखाल्नुपर्छ। यो त अलरेडी भाँची गएको रहेछ। यो चाहिँ कुखुराले लगेर दिनुपर्ने हुन्छ गाइज।
मेरो बुढोले रोप्नु भएको यसपालि कस्तो बाक्लो बाक्लो छर्नु भएछ कि रोप्नु भएछ। सागहरू पनि पो हुँदैछ त हौ। फर्सी त कति बाक्लो बाक्लो धेरै धेरै रोप्नु भएछ के, दुईवटा तिनवटा पो रोप्ने हो त हौ।
बा उम्रिँदैन कि भनेर हो।
उम्रिन्छ है, उम्रिन्छ नि, उम्रिनु त।
मल हाल्नु पर्ने बेला त भएछ यिनीहरूलाई।
मल हाल्नु पर्ने बेला भयो।
ठाङ्रा हालेर।
सागहरू त कति धेरै पलायो। अनि यो चाहिँ आफै पलाएको
मल हाल्नुपर्ने छ कि यसमा?
फल्ने बेला भइसकेछ। हजुर,
पहिला मल हालेर ठाँडा लाउने कि ठाँडा लगाइदिइराख्नु?
मल हाल्नु नि। यो चाहिँ के हो, चुचे करेलाको बोट हो। तर यो चाहिँ धेरै झ्यामिनु लागिसकेछ। यसलाई चाहिँ यसको टुप्पाहरू चाहिँ अब काटिदिनु पर्यो गाइज। यहाँ रहेको छ कागती, कागती चाहिँ पहेँलेर जानु लागेछ, यसलाई नि टिपिदिउँ। के के गर्दै हो? मल पनि लगाइदिनु भएको?
मल लगाइदिएँ।
ए यस्तो पो पारेको
पलको त्यो डोरी लिएर आउनु त, यस्तो खालको डोरी।
डोरी, के गर्ने
अँ, यो हल्का उठाइदिनु
हो र? खुट्टा लगाइदिने भन्छन् त फेरि डोरीले। डोरी
झारहरू चाहिँ उखालिदिनु ल, यहाँको झारहरू चाहिँ।
यो मकै चाहिँ हाम्रो 3 पाते होइन, 1 2 3 4 5 6 7 पाते भइसकेछ। कति छिटो ठुलो भएको यो मकै त,
पानी पर्या परेछ, बढिहाल्छ क्या।
पानी परेको परेकै भएर हल्लक्कै बढेछ। इस आलु फुलेछ, आलु फुल्यो बारीमा बरैलै, कपाल फुल्यो तिम्रो तालुमा।
जाम पाकिसकेको होइन?
पाकिसक्यो। ए आलुको फुल, आलुको फुल। ल काम गरेको श्रेय त्यो चाहिँ।
काम गरेपछि पाइने हो यो चाहिँ, काम नगरी चाहिँ पाएन।
काम नगरे पनि पाइन्छ कहिलेकाहीँ। यो एउटा चाहिँ काटिदिनु न, यसको त कामै छैन, हेर्न फुलेको छ,
फुल्दैन अब।
त्यसको काम छैन। त्यो उतो तलै तलै टुप्पा फेदमै
कहाँबाट थाहा छ यसलाई? बा फल्थ्यो यसमै त।
फल्दैन है, त्यो हेर्नु न, हेर्दै त्यो फल्छ जस्तो छ त। फल्नेहरूकै त यस्तो सिम्टम हुन्छ क्या, फुलेको यस्तो यस्तो।
हस् तब हस्। हेर्दाखेरि सबलाई
गाइज हाम्रो चाहिँ पालुङ्गो साग अघि मैले देखाएको। हामी त आजभोलि त भिआइपी ठाउँमा पो बस्न थालेको छौँ त। ए चेयर कुर्सी पुरै, चेयर टेबल कुर्सी टेबल भन्छु भनेको त चेयर कुर्सी भनेछु। कस्तो भएछ हौ साग? जब म भिडियो बनाउँछु तब यो प्लेन आउँदा चाहिँ मलाई रिस उठ्छ हौ।
दामी
ल खाएको कस्तो मिठो भएछ नि साग त।
पालुङ्गोको दामी भएको छ।
के बोलेको, के बोला भाइ, के बोला?
पेटको दुख्ला जस्तो भयो त।
पेट दुख्ला जस्तो भयो किन हौ त्यस्तो? केले गर्दा होला?
केले होला त?
खाँदै फेरि कुद्नु पर्ने कि के हो अफिसतिर?
मेरो त फेरि त्यस्तै हुन्छ के,
खाँदै अफिसतिर नकुदौँ है।
कुदिहाल्नु पर्ने बिजोग।
तातो दाल पिउनु, चिसोले होला, चिसोले होला क्या तातो दाल पिउनु। काम गरेको पसिना पनि आयो होला।
होइन, ठिकै छ, ठिकै छ, अब पिउँदैछु।
गाइज म चाहिँ यो धनियाँ उखाल्नु आइसकेँ, देख्न सक्नुहुन्छ यहाँ धनियाँ।
धनियाँ चाहिँ कतिको फलेको छ त भन्दाखेरि फलेकै छ फल्न चाहिँ। यसको अलिक अलिक ढिलो भएछ कि यसलाई उखाल्न चाहिँ। फल्न चाहिँ मस्तै फलिसकेको छ। ल, सब यहीँ खस्यो। अब यो यहीँ फल्छ, फेरि फल्छ अरे, पलाउँछ। मुरली तिरिरी बाँसै खिपेर। ए, धनियाँ त सब खसेछ नि भुइँतिर। त्यो भइहाल्यो धनियाँ गाइज, त्यो मैले उखालेँ। ए, सोप पनि उखाल्नु छ। ए, यो पनि पो यहीँ बिलाइसकेको रहेछ त गाइज, हेर्नुहोस् न, मैले त हेरेकै थिइनँ, यहीँ बिलाइसकेको रहेछ गाइज। मैले चाहिँ घाम लागेको दाउ छोपेर चाहिँ यहाँनिर खनिसकेँ, अनि यतापट्टि पनि खनिसकेको छु। यहाँनिर नि खनेर यस्तो बनाएँ। अनि यहाँ चाहिँ हेर्नुहोस् त गाइज, हाम्रो गाजर, गाजरको बोट सबै कुहिन थालेछ कि, त्यही भएर मैले गाजरलाई पनि उखालिदिएको। अब त्यसलाई नि खानुपर्ने हुन्छ। अनि मैले चाहिँ आज यो बन्दाको सब्जी बनाउँछु गाइज। अनि बन्दा पनि मैले उखालिसकेँ। बन्दा चाहिँ यस्तो देखाएको छ हौ, किराले खाइसकेछ हौ सबै। गाइज, अघि उखालेको गाजर चाहिँ यहाँ रहेको छ। यो गाजर अनि रहेको छ खाजामा हाम्रो हलुवा। हलुवा बनाउने रेसिपी चाहिँ मलाई आउँदैन, मैले जस्तो जाने त्यस्तै बनाएको छु। अनि यो गाजरको हलुवा चाहिँ को कसलाई बनाउन आउँछ, मलाई कृपया यसको रेसिपी चाहिँ सिकाइदिनु होला। गाजर अनि हलुवा अनि ड्रिङ्क्समा चाहिँ यो सेतो ड्रिङ्क्स रहेको छ आजको हाम्रो चाहिँ। मैले चाहिँ यति खानेकुराहरू चाहिँ यहाँ रेडी पारिसकेँ। यसलाई चाहिँ खाइहालौँ न। मिठो। हलुवा खाने छ अब। हलुवा त खोले खोले पो भयो त हौ। कस्तो होला त यसको टेस्ट? यो त खासमा चाम्रो चाम्रो हुनुपर्ने त, के हो, पानी धेरै लगाइ पठाएको। ल है, हामी चाहिँ खानु थालियो हलुवा।
चेस गरौँ न त।
ल, चेस। खाएँ ल भन्नै बिर्सेछु।
ए, खाएँ ल।
खाइसकेँ ल। तातो हेरे।
ठिक छ, सेलाउँदै खानुपर्छ। पिने।
ठिकै भएछ है हलुवा त।
ठिक हो ल। सेलाउँदा गर्दा।
दुध लगाएर खाने भए खानु है।
हुन्छ, हुन्छ।
धेरै जसो तपाईँ खानु न, म अलिक
कस्तो जाँड जस्तो देखिरहेको त्यहाँ त।
जाँड होइन है, जाँड होइन, दुध हो।
अँध्यारो भएकोले के?
दुध हो है गाइस, दुध हो। गाजर त खै सबै हेरौँ न, यस्तो यस्तो भएर, यस्तो भएर सबै कुर्नु थाल्यो।
यिनीहरू नै हो सबभन्दा ठुलो, नत्र त यत्रो। ल सोल्टीको आउने बेला भएन।
खै 5 बजे, 5 बजे 6 बजे मात्रै आउँछ होला।
हेर्नु त यस्तो छ।
टम टन्नै थिएछ नि धुलो त।
थियो नि, अझै त कति उडिरह बुम बुम।
यो गाजर त धेर बुढो भएर टेस्टै हराएछ नि, केही छैन टेस्ट नै।
ऊको के भन्छ, अलरिएको जखमले गर्दा चाहिँ जर खरिएको।
झकडक्क यो हुनु पनि त धेरै भइसक्यो नि त।
कामै छैन। हो।
कहिले छरेको भने?
तपाईँहरू घर नगइ नै हो, अगाडिकै हो। तपाईँहरू नै दुईचोटि कतिचोटि जानुभयो घर? एकचोटि, दुईचोटि।
हजुर, पुसतिर पो रोपेको त होइन।
त्यतिखेर अलिक पानी नपुगेर चाहिँ त्यसले दुःख पायो कि नत्र त्यही भएर बढ्ने बेला बढ्नु पानी भएन।
दुधसँग नि मिठै हुन्छ होला है।
हुन्छ नि, मिठो हुन्छ नि त।
दुधमै पकाए त झन् कति मिठो हुँदो हो। गाजरको हलुवा चाहिँ कसरी बनाइँदो रहेछ हौ?
यो कोरेर मसिनो बनाउनु पर्छ, अनि त्यसरी नै खिलाम्रा लाएर भोटे अलिअलि गर्ने, अनि पछि दुध लाउने, पकाउँदा नि हुन्छ, नत्र
दुधमा पकाउने हो?
दुधमा पकाउने मजाले चिनीहरू हाल्ने, अनि त्यो अरू सामानहरू छ भने।
मलाई थाहै छैन यो गाजरको हलुवा चाहिँ।
मिठो हुन्छ गाजरको हलुवा नि।
दुध छ है अझै खाने भए।
होइन, उको त लिगेकोले अम्मालाई।
यसरी पो खान मिठो हुँदो रहेछ।
मिठो हुन्छ। कोसँग आएको अरे अघि पुष्प?
त्यो खै भाइ भन्यो, को भाइ हो? अलिक ऊ होला हौ, त्यो 9 क्लासको भाइ होला।
के के लिनु आएको कहिले अरे गेम चाहिँ होइन?
गेम शुक्रबार अरे के कहिले पऱ्यो, शुक्रबारै भरे जस्तो लाग्यो।
म त सुनिनँ है।
अनि उ गर्नुको लागि जन्मदर्ता अरे क्या, त्यो रजिस्टर गर्नलाई होला क्या फर्म।
के को? कति कति मुनिको हो कि के हो?
खै होला, त्यो मैले सोध्नै पाइनँ, उनी हतार हतारमा गयो।
16।
मिठो मिठो मिठो। मैले गुलियो नि थोरै नै हालेको।
ठिक्क छ, दुध काममा गुलियो एउटा ठिक्क।
अब फेरि मेरो डेकोरेसन सुरु होला। सबै अब भतारम भुतुङ बुकहरू सबै त्यहीँमै राख्नु पर्यो।
के के राख्नु क्रिमहरू चाहिँ केमा राख्नु भयो?
क्रिम त त्यो बेडको माथि सिरानमा।
ए तलकोमा चाहिँ हल्का हल्का मात्रै अट्छ, त्यो प्लाइ भाँचिसकेको छ नि त, माथिकोमा त अट्छ टन्नु हट्टुन्जेली।
बुकहरूमा त सबै त्यहीँ राख्नु भनेको।
तर धेरै त छैन होला।
बुक सबै बुकै छ नि।
हो र?
बुक नहटेर सबै त्यो बेडको मुनि मुनि खँदारेको छ।
ए म त अस्ति नै बेच्नु पऱ्यो।
त अस्तिको त सबै पहिलाको पुरानो मात्रै।
ए मेरो त 12देखिको पो थियो त।
बुक।
बुक अनि एक दुईवटा नोट त्यो फिजिक्स बायोलोजीहरूको। अब त पढिने नि होइन, फालिदिने भनेर फालिदिएको।
ए काम छैन रहेछ बिच्चै राखिराखेर।
बा पढिन्छ जस्तो लाग्छ, के को पढ्नु।
आफ्नो पढ्नु पर्ने त पढिँदैन रहेछ।
मेरो थोरै छ किताब त्यो, अबबाट चाहिँ पढ्ने। भरे दाइले आएर गाली गर्छ। अँ भन्दै थियो अघि, यतिखेरसम्म सुतेको त भने। सबै नै पकाउनु भयो आराम।
हजुर।
आराम खोज्ने खोक्ने।
अँ
भयो मलाई।
ठिकै भएछ, खासै मिठो भएन।
ठिक्क है, मिठो भएको त।
लु गाइज, के हो यो? हन गाइज, के हो यो? मेरो टाउकोमा जुत्ताको माला पो आउँछ त। के म जुत्ताको माला लाउनुको लायक नै छु कि कसो हौ? टाउकोमा त जुत्ता पो आउँछ त। खेर केही बात भएन। आजको लागि चाहिँ मेरो भिडियो चाहिँ म यतिमै एन्ड गर्न चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि नेक्स्ट डे न्यू भिडियो लिएर फेरि पनि उपस्थित हुने बाचाको सहित आजको लागि चाहिँ म छुट्टिन चाहन्छु साथीहरू। Please do like, comment, share and subscribe भन्दै आजको लागि चाहिँ म छुट्टिन चाहन्छु। Thanks for watching. Bye bye. Love you all.